केटा मान्छे र केटी मान्छेमा कसले आफ्नो मुखलाई बढी सम्हालेर राख्नुपर्छ भन्दाखेरि केटी मान्छेले सम्हालेर राख्नुपर्छ। केटाहरूले पनि सम्हाल्नुपर्छ, किन भन्दाखेरि दुःख पाउने नै यो मुखको कारणले गर्दाखेरि हो। तर पनि केटा मान्छे र केटी मान्छेमा केटी मान्छेले आफ्नो मुखलाई धेरै सम्हालेर राख्नुपर्छ, बन्द राख्नुपर्छ, धेरै बोल्नु हुन्न। र हाम्रो समाजमा शास्त्रमा पनि केटी मान्छेहरूलाई धेरै नबोल्नु, दुःख पाउँछौ भनेर लेखेको छ। किन? यसको कारण बुझौँ न। किन भन्दा हेर्नुहोस्, केटा मान्छे कहिले पनि अर्को केटासँग मिलेर बस्न बाध्य हुँदैन। ऊ आफ्नै दाजुभाइसँग त छुट्टिएर बस्छ, अनि अर्को केटासँग कोसँग मिलेर बस्न ऊ बाध्य हुन्छ? अब अफिसमा पनि यसो कोहीसँग झैझगडा पऱ्यो भनेदेखि त तेरो अफिसमा म आउँदिनँ भनेर ऊ अर्कै काम खोज्न जान्छ। केटा मान्छेलाई कहिले पनि अर्को केटासँग मिलेरै बस्नुपर्छ, बाध्य भएरै बस्नुपर्छ भन्ने त्यो हुँदैन। केटा मान्छे भने एक्लो, तर केटी मान्छेहरूलाई धेरै केटी मान्छेहरूसँग मिलेर बस्नुपर्छ, बाध्य भएर बस्नुपर्छ। जस्तै केटी मान्छेलाई आफ्नो सासूसँग मिलेर बस्नुपर्छ, बस्नै पर्छ, एउटै घरमा एउटै भान्सामा काम गरेर बस्नुपर्छ, आफ्नै बुहारीसँग मिलेर बस्नुपर्छ, एउटै भान्सामा काम गरेर बस्नुपर्छ, एउटै घरभित्र बस्नुपर्छ। मैले अघि नै भने केटा मान्छेलाई मन परेन एउटै घरमा बस्दैन, भाइसँग ए तँसँग मलाई मन परेन म छुट्टै बस्छु। तर केटी मान्छेहरूको जिन्दगी सासूसँग मिलेरै बस्नु पर्यो, बुहारीसँग पनि मिलेरै बस्नु पर्यो, नन्दसँग पनि मिलेरै बस्नु पर्यो, सबैजनासँग मिलेरै बस्नुपर्छ। अनि भोलि मिलेर बस्न सकेनन् भने के हुन्छ? एक्लिनु पर्छ। कसरी भन्दाखेरि अब सासू बुहारीसँग मिल्न सकिनन्, सधैँ सैनन्, छुच्ची भइन् भने के हुन्छ? छोरोले के गरिदिन्छ? छोरोले बुहारी टिपिदिन्छ, हिँडिदिन्छ, ए यी आमाले गरेर चाहिँ मेरो घरबार बिग्रन्छ भनेर बुहारी टिप्छ, ऊ हिँड्छ, ल आमा तिमी बस है भनेर भन्छ। या त आमालाई लगेर वृद्धाश्रममा लगेर राखिदिन्छ। आजकल धेरै भइरहेछ, वृद्धाश्रममा लगेर राख्ने क्रम एकदम बढिरहेछ। किन? किन भन्दाखेरि घरमा सासू बुहारी मिलेर बस्नै सकेनन्, झगडा, सासूले बुहारीलाई देखिन नि, बुहारीले सासूलाई देखिन नि। अब उनको मुख पनि झगडालु छ भने के हुन्छ? भोलि उनको छोराले बुहारी त ल्याउला, दुलै ल्याउला घरमा, अनि के हुन्छ? झगडा पर्छ। अनि फेरि छोराले पनि त्यही काम गर्छ जुन काम उनको श्रीमानले गरेका हुन्छन्। हो, त्यस कारणले गर्दाखेरि मुख सम्हाल्नु नारीहरूले धेरै पर्छ, पुरुषहरूले पनि पर्छ, तर उसले मुख नसम्हाले पनि अब उसको जिन्दगी आफ्नो अलग जिन्दगी हो, हैन? पुरुष मान्छेलाई एउटै घरमा अर्को पुरुषसँग मिलेर बस्नुपर्ने बाध्यता हुन्छ? हुँदैन नि। तर नारीहरूलाई एउटै घरमा अनेक नारीसँग मिलेर बस्नुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि गाह्रो हुन्छ।